परीक्षा यो एउटा यस्तो अनुभव हो जसबाट हामी सबै गुज्रिन्छौँ। मनमा कता कता गलत त लाग्छ, तर के यो वास्तवमै पाप हो त? आउनुहोस्, आजको यस विश्लेषणमा बाइबलले यो जटिल विषयमा के भन्छ त्यो गहिराईमा गएर खोतल्ने प्रयास गरौँ। ल, सुरुमै यो सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा डुबौँ है त। के परीक्षामा पर्नु त्यो आफैमा पाप हो? धेरैलाई लाग्न सक्छ हो, तर जवाफले सायद चकित पार्न सक्छ। यहाँ एउटा एकदमै रोचक भिन्नता छ। हेर्नुहोस् है, परीक्षामा पर्दा गलत महसुस हुनु एउटा कुरा हो, तर त्यो साँच्चीकै पाप हुनु चाहिँ अर्कै कुरा। अब प्रश्न उठ्छ, आखिर यो गलत फिल चाहिँ किन हुन्छ त? रोमीको पुस्तक अध्याय 1 पद 20ले भन्छ कि परमेश्वरको नैतिक नियम हामी सबैको मनमा लेखिएको हुन्छ। त्यसैले हाम्रो विवेकले खतरा छ है भनेर घन्टी बजाएको जस्तो हो। तर बाइबलीय सत्य के हो भने त्यो महसुस हुनु वा परीक्षामा पर्नु त्यो आफैमा पाप होइन। यो विषयलाई राम्रोसँग बुझ्नको लागि हामी यी पाँच मुख्य खण्डहरूमा ध्यान दिनेछौँ। पहिले परीक्षा पाप होइन भनेर स्थापित गर्नेछौँ। त्यसपछि यसका स्रोतहरू के के हुन्, यो कहिले पाप बन्छ र अन्तमा यसमाथि विजय पाउने दुईवटा शक्तिशाली उपायहरूबारे चर्चा गर्नेछौँ। ल, हाम्रो पहिलो खण्ड। यहाँ हामी यो आधारभूत सत्य स्थापित गर्नेछौँ कि केवल परीक्षाको अनुभव गर्नु पापपूर्ण कार्य होइन। यो त मानव हुनुको एक हिस्सा हो। यो तर्कलाई समर्थन गर्ने सबैभन्दा शक्तिशाली उदाहरण कोही हुनुहुन्छ भने उहाँ येशू आफै हुनुहुन्छ। उहाँले पनि परीक्षाको सामना गर्नुभयो, तर उहाँ पूर्ण रूपमा पापरहित रहनुभयो। यसले के देखाउँछ भने परीक्षामा पर्नु र पाप गर्नु यी दुई बिल्कुलै फरक कुराहरू हुन्। र यो कुरा बाइबलमा एकदमै स्पष्ट रूपमा लेखिएको छ। जस्तै मर्कुसको पुस्तकको अध्याय 1 पद 13मा हेर्न सकिन्छ, अनि लुकाको पुस्तक अध्याय 4को पद 1देखि 13सम्म त उहाँको परीक्षाको पूरा विवरणै दिएको छ। अझ हिब्रूको पुस्तकको अध्याय 4 पद 15ले त झनै जोड दिएर भन्छ कि उहाँ सबै कुरामा हामी जस्तै परीक्षित हुनुभयो तापनि पाप बिनाको हुनुहुन्थ्यो। ठिक छ, यदि परीक्षा पाप होइन भने यो आउँछ चाहिँ कहाँबाट त? अब हाम्रो अर्को खण्डमा जाउँ र परीक्षाका दुई मुख्य स्रोतहरूलाई हेरौँ। बाइबलले दुई प्राथमिक स्रोतहरू पहिचान गर्छ। एउटा बाहिरबाट आउँछ, शैतान, र अर्को हाम्रो आफ्नै भित्रबाट, अर्थात् हाम्रै इच्छाहरूबाट। अब बाहिरी स्रोतको रूपमा शैतानलाई एक सक्रिय शक्तिको रूपमा देखाइएको छ। जस्तै प्रेरितको पुस्तक अध्याय 5 पद 3मा पत्रुसले हनन्यालाई सोध्छन्, पवित्र आत्मासँग झुट बोल्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यसैगरी लुका अध्याय 22 पद 3 र योहन्ना अध्याय 13 पद 2ले यहुदाको धोकाको पछाडि शैतानको हात रहेको प्रष्ट पार्छ। तर परीक्षा बाहिरबाट मात्र आउँदैन, यो भित्रबाट पनि आउँछ। याकुबको पुस्तक अध्याय 1 पद 14ले यो कुरा एकदमै स्पष्ट पार्छ कि हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। भन्नुको मतलब यो हाम्रो आफ्नै स्वभावसँगको लडाईँ पनि हो। यो भित्री सङ्घर्ष कति वास्तविक छ भन्ने कुरा प्रेरित पावलको लेखाइबाट पनि थाहा हुन्छ। रोमीको पुस्तक अध्याय 7को पद 22 र 23मा उनले आफ्नो भित्रको असल गर्ने इच्छा र पापपूर्ण स्वभावको नियम बीचको युद्धको बारेमा खुलस्त रूपमा लेखेका छन्। ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। त्यो निर्णायक बिन्दु कुन हो जब परीक्षा पापमा परिणत हुन्छ? त्यो रेखा कहाँ कोरिएको छ? येशूले मत्तीको पुस्तक अध्याय 5 पद 28मा यसको एकदमै स्पष्ट जवाफ दिनुभएको छ। उहाँले सिकाउनुभयो कि पाप शारीरिक कार्यमा मात्र सीमित छैन। जब कुनै परीक्षा जस्तै कामुकता मनमा खेल्न थाल्छ, तब हृदयमा त्यो पाप भइसकेको हुन्छ। त्यसैले लोभ, घमण्ड, डाह र कामुकता जस्ता कुराहरू हृदयका पाप हुन्। मत्तीको पुस्तकको अध्याय 15 पद 18 र 19 अनुसार जब यी विचारहरूलाई मनमा स्थान दिइन्छ, तिनीहरूले जरा गाड्छन् र हामीलाई भित्री रूपमा अशुद्ध पार्छन्, चाहे बाहिरबाट कसैले देखोस् वा नदेखोस्। याकुबको पुस्तक अध्याय 1 पद 15ले यो प्रक्रियालाई अझै स्पष्ट पार्छ। यो खराब इच्छाबाट सुरु हुन्छ, जसले प्रलोभनमा पार्छ। जब त्यस प्रलोभनलाई स्वीकार गरिन्छ, तब पापको जन्म हुन्छ र त्यसको अन्तिम परिणाम आत्मिक मृत्यु हो, अर्थात् परमेश्वरबाटको अलगाव। समस्याको बारेमा त धेरै कुरा भयो, अब समाधानतिर लागौं। परीक्षालाई जित्ने पहिलो र सायद सबैभन्दा प्रभावकारी रणनीति हो भाग्नु।
यसको सबैभन्दा उत्कृष्ट बाइबलीय उदाहरण युसुफको कथा हो। उत्पत्तिको पुस्तक अध्याय 39मा जब पोतिफरकी पत्नीले उनलाई यौन पापको लागि प्रलोभनमा पारिन्, युसुफले देखाएको प्रतिक्रियाले हामीलाई एक शक्तिशाली पाठ सिकाउँछ। भाग्नु भनेको के हो त? यो भनेको शारीरिक रूपमा तुरुन्तै र बिना कुनै तर्कवितर्क प्रलोभनको स्रोतबाट टाढा जानु हो। यो कमजोरीको चिन्ह होइन, बरु बुद्धिमानीको काम हो। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने युसुफले परीक्षालाई आफ्नो मनमा जरा गाड्ने समय नै दिएनन्। उनी त्यहाँ बसेर तर्क गर्न वा आफ्नो आत्मनियन्त्रण परीक्षण गर्न लागेनन्। उनी तुरन्तै भागे र यसरी उनले परमेश्वरको आदर हुने गरी त्यो स्थितिलाई सम्हाले। अब विजयको दोस्रो रणनीतिमा जाउँ, जुन भाग्नुभन्दा पनि एक कदम अगाडि छ। त्यो हो परीक्षाकारी परिस्थितिहरूबाट पहिले नै जोगिनु, अर्थात् त्यसलाई आउनै नदिनु। बाइबलले हामीलाई सक्रिय रूपमा जोगिन सिकाउँछ। रोमीको पुस्तक अध्याय 13 पद 14ले शरीरका लागि कुनै मौका नदेऊ भन्छ। 2 तिमोथी अध्याय 2 पद 22ले जवानीका अभिलाषाहरूबाट भाग भनी सल्लाह दिन्छ। र यीशुले हामीलाई लूका अध्याय 11 पद 4मा हामीलाई परीक्षामा पर्न नदिनुहोस् भनी प्रार्थना गर्न सिकाउनुभयो। र अन्तमा 1 कोरिन्थीको पुस्तक अध्याय 10 पद 13मा एउटा अद्भुत प्रतिज्ञा छ। परमेश्वरले कसैलाई पनि शक्तिभन्दा बाहिरको परीक्षामा पर्नु दिनुहुन्न र उहाँले सधैँ उम्कने बाटो पनि दिनुहुन्छ। र धेरैजसो समय त्यो उम्कने बाटो भनेको युसुफले जस्तै भाग्नु वा परीक्षाकारी परिस्थितिबाट पूर्ण रूपमा जोगिनु नै हो। त्यसैले यो विश्लेषणको अन्त्यमा एउटा विचारणीय प्रश्न उठ्छ। हरेकको व्यक्तिगत जीवनमा दैनिक सामना गरिने परीक्षाहरूमा परमेश्वरले प्रदान गर्नुभएको त्यो उम्कने बाटो कस्तो देखिन सक्छ होला?